हेलो, नमस्ते and welcome back on my next vlog। र आजको यो भ्लग चाहिँ एकदमै धेरै स्पेसल छ। योभन्दा अगाडि तपाईँले मेरो अर्को भ्लग हेरिहाल्नुभयो, त्यहाँ चाहिँ लोकप्रिय गायिका मेरो प्यारी साथीको मगनी र फुलमालाको रहेको थियो भने यो भ्लग चाहिँ उहाँकै बिहेको लागि रहेको छ। म हतार हतार, तपाईँले देखिहाल्नुभयो, हतार हतार एयरपोर्ट जाँदैछु र मेरो चाहिँ राति 5:10को फ्लाइट छ साँझ, तर अब कति बेला हुन्छ भन्दा पनि यति बेला लगभग डिले नै भयो, 6:30 अराउन्डमा चाहिँ अब फ्लाइट हुन लागेको छ। सुपर एक्साइटेड त्यसको लागि चाहिँ। अनि जाडो कतिको छ काठमाडौँमा भन्ने पनि लागिरहेको छ। सो अब यहाँ लाइन हेर्न सक्नुहुन्छ, यो सबै कति धेरै प्याक हुँदो रहेछ बेलुका त। अनि यहाँनिर रेड क्यापमा चाहिँ यो साइडमा देखिरहनु भएछ, त्यो चाहिँ दिपक लिम्बू दाई हुनुहुँदो रहेछ। गायक दिपक दाई चाहिँ सिक्किममा प्रोग्राम सकेर चाहिँ उहाँ ब्याक हुनुहुँदै रहेछ। त्यहाँ लाइनमा चाहिँ मैले चिनिनँ, अनि भित्र पसिसके पछाडि चाहिँ भेटेँ। कति लामो लाइन, फ्लाइट त एकदमै प्याक थियो। So I'm going. Yes, Deepak दाई is here, ठ्याक्क पछाडि पर्नुभएछ। अनि अलिकति खिचिहालेँ। अनि म ल्यान्ड भएँ, अलिकति रातिको भ्यू खिचेँ। अनि त्यस पछाडि मलाई एयरपोर्टमा रिसिभ गर्नको लागि चाहिँ प्यारी बहिनी देव्यानी is here. Okay, अनि त्यस पछाडि अब म चाहिँ घरतिर लाग्दैछु देव्यानीको साथमा। Keep watching. र म आएको भोलिपल्ट चाहिँ त्यतिकै भ्लगमै म बिजी भएँ। अनि साँझ चाहिँ म यो भेन्यूको लागि गएँ। भेन्यू चाहिँ डेकोरेसन हुँदैछ। So you can see the stand to welcome to our wedding Melina and Dhruva. So अब म भित्र जान्छु, त्यहाँ के कस्तो रहेको छ सो तपाईँले देख्न सक्नुहुन्छ। म सबै चाहिँ क्याप्चर गर्दैछु छिटो छिटो। एकदम रमाइलो ठाउँ थियो।
ल, अनि भूमि दिदी, हजुरलाई कस्तो लाग्यो भेन्यू?
एकदम सुपर एक्साइटेड। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँले, अलमोस्ट डेकोरेसन सकिएको छ भोलिको लागि। चर्चित गायिका मेलिना राई, मेरो प्यारो साथीको भोलि चाहिँ फाइनली बिहे हुँदैछ।
यस।
र अब यो चाहिँ नि घरै एकदम घरभन्दा पनि हामी अहिले यहाँ हिमाली घर रिसोर्टमा छौँ। अनि यो भेन्यू पनि कस्तो राम्रो छ, बाहिरको भेन्यू हेर्न सक्नुहुन्छ बाहिर बाहिर। भोलि बेबीको पार्टीको लागि डेकोरेसन चलिरहेको छ र एकदमै रमाइलो ठाउँ, पिस, एकदमै होहल्ला रहित ठाउँ। अहिले स्विमिङ खेलिहालौँ जस्तो भइरहेको छ यहाँनिर, तर के गर्ने, जाडो छ होइन। यस्तो छ। सो यो भेन्यूको सराउन्डिङ तपाईँले यस्तो पाउँदै हुनुहुन्छ, यस्तो छ, एकदमै राम्रो छ। अनि एकदमै धेरै एक्साइटेड छु किनभने बेबीको चाहिँ दुईवटा कल्चरमा विवाह हुँदैछ, गुरुङ कल्चर अनि राई कल्चर, एकदमै मिक्स कल्चर, धेरै रमाइलो हुनेवाला छ। म पनि एकदम धेरै भोलिको पर्खाइमा छु, भन्दा पनि 4 गतेको पर्खाइमा। So thank you so much. यहाँहरूले फर्दर बिहेको के कस्तो हुन्छ यसमा चाहिँ पुरै हुन्छ नि, तपाईँले कल्चर गुरुङको कल्चरमा कस्तो हुँदो रहेछ, राईको कल्चरमा त्यो सबै देख्न सक्नुहुन्छ। So have fun a lot. अनि कमेन्टहरू गरिदिनु होला, अझ धेरै ब्लेसिङ शुभकामना दिनु होला बेबीलाई, मेलिनाजीलाई अनि दुवैजनालाई। अनि किप वाचिङ। कतिको एक्साइटेड भोलिको लागि देव्यानी?
एकदमै धेरै सबैजना गाइज। अब भोलिको भिडियो हेर्नु होला।
भोलिको भिडियो चाहिँ भूमिका लिम्बू फ्याक युट्युब च्यानलमा आउँछ।
सब्सक्राइब गर्नु होला होइन। कम्तीमा पनि एकदम धेरै इन्जोय गरेको चाहिँ रेस्पोन्स, फिडब्याक, रिभ्यूहरू चाहिँ हामीले त्यो भिडियो मार्फत फिल गर्न सकौँ। यहाँहरूको सधैँको मायाको लागि धेरै धेरै धन्यवाद।
पोस्ट पनि हुने होइन।
यहाँ चाहिँ मिलाउँदैछ गाइज।
यो चाहिँ हाम्रो जन्तीहरूलाई लगाइदिनको लागि हो नि त। तपाईँ सुन्नु न, तपाईँ के भएर चाहिँ थोरै यहीँ लगाइदिनु कि के भएर बोल्नु हुन्छ।
ओके। आज चाहिँ हामी गायिका मेलिना राईको विवाह सम्पन्न हुँदैछ र जन्तीहरू अघि आइसक्नु भएको छ। र यति बेला उहाँकै निवासमा छौँ हामी। अनि जन्तीहरू welcome गर्नको लागि एकदमै तयार छौँ। अलिकति थोरै अब छोरी मान्छे भएपछि अलिकति ढिलै। सबैलाई We are going there होला नि।
उता जानु होइन नि, यहीँ बोलाउनु।
होइन नि,
सबैलाई यता हो, यता हो, ल ल बोलाउँ, हामी रेडी छौँ।
यता बोलाउने हो, यता बोलाउने हो।
अब सबै हो र?
अनि
जन्ती धेरै पो हुनुहुन्छ त।
सबैलाई होइन के एकछिन के
होइन ए
माथि आएकै माथि टाइम लिएर गर्दै गर्नु नि, हामी आप जान्छौँ कि यहाँ आइसक्नु भएको छ।
यो
जुन दिदी
ओके, लिनु हुने गर्नुपर्ने।
यो छलियो पनि हुन्छ। हामी चाहिँ जन्ती टोलीलाई स्वागत गर्नको लागि अगाडि बढिरहेको अवस्था।
यता पछाडिबाट नि खिच्दैछु है गाइज है, सबै
बनाउनु
स्वागतको लागि यतै हुनुहुन्छ।
बेहुला बिस्तारै हिँड्नु न हौ, तपाईँ बोल्दै हिँड्नु भए पनि हुन्छ। हजुर, केही फरक पर्दैन, केही फरक पर्दैन, उहाँ चाहिँ एकदम आत्तिराख्नु भएको छ। ओके साथीहरू, हामी बेहुला टोलीलाई स्वागत गर्नको लागि, सम्मान गर्नको लागि तयारी अवस्थामा छौँ। हाम्रो भूमिका फ्याक लिम्बू बेहुलालाई स्वागत गर्नको लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ होइन?
हजुर, एकदम तयार छौँ हामी। यो रेस्ट भ्यालीमा आइसक्यौँ।
तर यो चाचाडा क्यामेरा चाहिँ मलाई जिम्मा दिएर गाह्रो भयो नि। के छ, एक्साइटेड हुनुहुन्छ स्वागत गर्नको लागि?
एकदम धेरै सुपर एक्साइटेड। सोल्टीहरू पनि हुनुहुँदो रहेछ आज त टन्न हो।
सोल्टीहरूभन्दा सोल्टी नै अलि राम्रो आउँदैछु नि म त, के कसो हो?
एकछिन एकछिन उहाँ दाइ आउनुभयो, दाइले के भन्नु
अहिले नेपाली समयअनुसार समथिङ 12 बजिसकेको छ। अनि जन्ती टोली आइसक्नु भएको छ। अनि स्वागतको लागि हामी तयारी अवस्थामा छौँ। हामी चाहिँ बेहुली तर्फबाट घरिघरि यता अनुहार पनि देखाउनु न।
फोटो पनि खिच्दा हुन्छ हामीले त दाइ।
यो तपाईँको भ्लग होइन?
हामी दुईजनाको फोटो नि हामी दुईजना फोटो पनि हान्दा हुन्छ।
घरिघरि त अनुहार देखाउनु हुन्छ नि मलाई। हजुर,
उठेर पनि तान्ने भन्नु।
यहाँ अनि यो गर्दै गरेको
तर तिम्रो
ओके।
एकछिन यो गाडी छिर्न दिनु पर्यो। अनि
टोपी मिलाइदिनु न।
दाइ
हजुर, तपाईँकोपट्टिबाट
हाम्रो पट्टिबाट केही छैन, तपाईँहरू सर आउनुहुन्छ भने तपाईँलाई welcome गर्छौँ।
ए ल ल, ओके।
अनि छोरी बुढाबुढीहरू पर जानु होला होइन, हामी त्यहाँ बेहुली रेडी भइसके पछाडि हामी
हजुर।
यहाँनिर welcome गर्न लागेको।
चाहिँ यता कन्यासँग लिएर आउँछौँ।
हामी चाहिँ उता जाने भने चाहिँ बुढौली मात्रै हो।
ल, बिहेको दिन कस्तो फिल भइरहेछ?
काम्दैछु यहाँ,
किन काम्नु हो?
काम्दैछु म त, प्रेसर लो भइसक्यो, नर्भस भइसक्यो।
किन नकाम्नु, टन्न हुनुहुन्छ। दमकको दिदी पनि आउनु भएको छ।
आया, कस्तो सासो पर्दैछ। त्यो स्टेजमा चढ्नुभन्दा अगाडि पहिलातिर क्या, सुरु सुरुमा स्टेज चढ्नु अगाडि कस्तो गाह्रो हुन्थ्यो क्या त्यो। हेलो हजुर, बस्दै गर्नु ल, यहाँ तल बुढौलीहरू बोलिरहेछ। यहाँ घरमै बोलेर अनि त्यता ल्याउने अरे क्या।
अनि यता छोटो छु त यहीँ एकै ठाउँमा राखेर।
हजुर।
हिजो अस्ति हाम्रो रितहरू यसरी गर्नु, यहाँ चाहिँ माइतीमा यसरी हामीले रितहरू भिजाएर।
कतिखेर बनाउँछ?
हामीलाई उहाँसँग सहारा माग्दा हामी लगभग अब रुख चढ्नु पो पाइन्छ कि भन्ने कुराले हामी यो कुरा गऱ्यौँ भन्नुभयो, ठिक छ। अब तपाईँहरू पाउनुहुन्छ। अब धेरै
मैले फुटेज खाएको छु क्या अघि, त्यो हाल्नुपर्छ है, त्यो हाल्नुपर्छ।
कसरी इन्द्रजी के फुटेज खानु हो? के हाल के चाहिँ?
आइसिआर भ्लगको मालिक आइरहेको छ, सब्सक्राइब गर्नु होला भनेको छु क्या।
ए अँ लु लु, त्यस्तो त गरिँदैन, चट्टै काटेर हालिन्छ। गाह्रो भयो, बेहुली निकाल्न गाह्रो रहेछ, राईको बेहुली निकाल्न गाह्रो रहेछ।
अब अझै एक घन्टा जति लाग्छ बेहुली,
राईको बेहुली हत्तापत्ता ननिस्किँदो रहेछ।
बेहुला र बेहुलीलाई भेट गराउन लागि एक घन्टा समथिङ लाग्छ अझै।
हो रहेछ, थाहा भयो।
त्यति सजिलो छ र?
क्यान्सल अब।
खोइ म दिन्छु।
दुईटा गिलास अरे।
ए अबे सेवा आन्टी के पर्छ पछाडि
आफै त्यस्तो फुटेजहरू के के
ए विरासले
भाइले बहिनी बनाएको ल,
ए बहिनी, ए विरासको बहिनी,
यता दिदी।
आराम हुनुहुन्छ नि? बुझिनँ, गइजाने नि भन्नुभएको नि, बुझेँ, त्यो चाहिँ बुझेँ। ए ज्वाइँसँग गइजाने नि भन्नुभएको नि।
बेहुला पनि ल्याएको होइन।
बेहुला त उतै छ।
बाई बेबी। बेहुली बेहुली कस्तो बेहुली घोप्टो परेको
चोकदेखि अङ्कल जानुपर्छ, हाँस उठिसक्यो क्या मलाई।
किन? ल जाउँ जाउँ ल जाउँ।
त्यहाँनिर चोक एउटा गोकर्णको
रहँदै हुनुहुन्छ होइन?
लाजले मऱ्यो। यो बियाङ्कालाई चाहिँ पक्रायो अहिले।
अन्त बेहुली ए बाहिर पो फोटो खिच्नु मन लाग्यो, फोटै छैन त राम्रो फोटो। के हुन्छ थाहा हुँदा के हुँदैन, अहिले देखिहाल्छ नि त्यहाँनिर।
म यहाँ यतै भेनीमै छु, तपाईँ कहाँ हो?
ए आज कस्तो लागिरहेछ थोरै? अब धेरै पर्खाइ पनि भयो, आज जीवनको एउटा महत्त्वपूर्ण पाटोमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
डर लागिरहेछ, लाज लागिरहेछ।
त्यत्रो स्टेजमा हजारौँजनाको अगाडि नाच्दाखेरि गाउँदा केही हुँदैन,
अकवर्ड लागिरहेछ। योभन्दा सजिलो काम त स्टेजमा हजारौँको अगाडि गाउनु नै होला।
ल
हो
बेहुलालाई 2 घन्टा अगाडि, अब 2 घन्टा लाग्छ अरे तपाईँहरू भेट्नु भनेको, हँ होइन होला भन्नु।
हो र,
अनि अङ्कलले त्यसै भन्नुभयो नि।
मलाई चाहिँ कस्तो अकवर्ड लागिसक्यो, लाज लागिसक्यो।
तिमी चाहिँ पानीपुरी बेच्दै गरेको? ए अहिले बाँकी नै छ। यता हेरौँ, भोक लागेको यस्तो कडक छ। ओहो कस्तो राम्रो देखेको।
I'm busy के छोडिदेऊ न एकछिन।
Baby smile.
यो लागिरहेछ क्या।
अँ कस्तो राम्रो ऐनामा आएको क्या बहिनी। मन्त्रीले डिस्टर्ब गर्यो।
Hello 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 hello, कहाँ हो? ठोकिने गरी कुदेको हो बेहुली चाहिँ। हेलो मम्मी, ल हेलो अङ्कल, आमाम, ल ठिक छ ठिक छ। ज्वाइँलाई खिच्दैछु। ज्वाइँ यहाँ पुरा बिजी हुनुहुन्छ जस्तो छ। ज्वाइँ खाइसक्नुभयो? ज्वाइँ खाऊ खाऊ खाऊ।
भर्खर ल्याउनु भयो साथीहरूले, अनि खानु न बक्चिलीहरू
ल
थोरै खानुभयो।
खाऊ न खाऊ न नि नानी।
मजाले ल है, खानु है खानु है, छिट्टो छिटो खानु त, म नि यहाँ खाइहाल्छु अनि खिचेर। खानु नि छिटो छिटो भन्ने अरे के।
ताली हो ताली ताली।
आया हात काम्यो मेरो त।
बेला अलिकति यता हेर्नु त।
भेना यता अलिकति हात काम्यो मेरो हात काम्यो।
सालीहरूको माग राम्रो छ है भेनालाई, उता हेर्नु भनिरहनु भएको छ।
जुनो खै जुनो
यहाँ रहेछ।
हतार। ठिक छ ठिक ठिक छ।
पाइएन।
आमिया
माथि अघि कान दुखेर क्या पर्खिँदा पर्खिँदा कान दुखेर लायो उताको उताको लायो।
फोन यो बेबीको पनि, बेबीको फोन त चाहिँदैन पनि होला हौ।
यहाँ देऊ मलाई, म खिच्दै पनि गर्छु कहिले काहीँ।
अँ सब न
अगाडिबाट चाहिँ खिच्नु पर्छ।
म त लिपस्टिक सुने यार।
अलग्गैबाट होला। उता गइहाल्नुपर्छ अब, त्यताबाट देखिन्छ।
अनि लाउँछ, सबै लगाउँछ। यो चाहिँ लगाइदिने होला मङ्गलसूत्र।
त्यो चाहिँ उता होला।
यो यता कहाँ राखिदिउँ? यतै राखिदिउँ, यतिकै राखिदिउँ ल,
त्यो अरू त्यो के अरे शिरबन्दीहरू चाहिँ लाएर
शिरबन्दी त छ कि नै?
यो उतैबाट हो।
त्यो पनि उता होला।
शिरबन्दीहरू चाहिँ शिरफुलहरू के अरे
घोप्टो पारेर हाल्छ रहेछ काकाले।
हो, योहरू चाहिँ यहाँदेखि लाउने होला। हो, त्यो पनि हो। अरे ए त्यो नौगेडी हो, त्यो अघिको छड्के तिलहरू त्यो उतै लगाइदिन्छ हो।
अरे ए यो नौडी। उतै होला।
अनि उयो यहाँ छ उयो शिरबन्दी, उयो लामोमा होला।
हजुर, यो यो ए यो त सिन्दुर पो रहेछ।
होइन, त्यो सिन्दुर हो भने त्यो सबै उतैबाट गर्ने हो।
यो यो चाहिँ यो लाउने होला।
ल यो चाहिँ हो।
होइन, तिम्रैबाट उठाएको
बेहुलीको हजुर
निकालिदिउँ।
यहाँ आऊ, म दिन्छु।
ल, वा कस्तो मिठो कलर, कति राम्रो कलर हो बेबी।
कलर क्या?
रातो पनि होइन, अर्को मिठो खालको क्या, यो अर्को खालको आफ्नै सेलेक्सनमा कति मजाको, कति भाग्यमानी बेहुली हौ होइन सोल्टिनीहरू। यतापट्टिबाट गर्छु ल, अलि नराम्रो। ल यता देखाउनु न।
मलाई यहाँ हेरेर नगर्ने है देख्नलाई।
ल
यो चाहिँ
भएन।
कति राम्रो कलर,
बेहुलीको चोला। यो पनि खोल्नुपर्छ कि, खोलेर शिरबन्दी लाउनुपर्छ।
मैले दिइनँ नि बेबी, खेल्न
कस्तो राम्रो है
बेहुलीको चोला।
ठिक छ है, तर मैले राम्ररी नै
त्यो तलको। वाउ नाइस।
हजुर, त्यो फरिया
गुरुङ सेनी नानी। अब
ल है, अब गुरुङ सेनी हुने भयो है।
तपाईँहरूको के पढ्नुहुन्छ?
काकी हामी चाहिँ छोरी
ए काकी,
काकी हो है,
पऱ्यौँ
ए छोरीहरू भनेपछि त हाम्रो पनि छोरीहरू, हाम्रो पनि छोरीहरू।
काकी। घलेक पनि।
ए घलेको त्यो, अनि त्यो त के अरे सानो
हजुर।
खाम नपाएर अघि दिएको खामै युज गर्न आँटेको।
हुन्छ घलेको त। ए यस्तै यस्तै हो तपाईँहरूले लाउनु भएको जस्तै।
हजुर, हजुर।
यो अलि अलि छड्के रहेछ यो है, तर सानो छ
हजुर,
ए
यो।
छड्के खाले छ, सानै भए।
अब त्यो अर्को पनि खोल्नु।
ए एकचोटि यता दियो त।
कपडा भयो, सल पनि छ त्यो, सल पनि।
यो चाहिँ सल छ, त्यही
ए
ए 5-5 रुपियाँ पनि यही
म्याचिङ
त्यो त्यो उयो
छेउबाट ओढ्ने।
के छ?
यो चाहिँ
चार्जर छैन।
केलाई नानी बेबी?
चप्पल यहाँ छ ल।
त्यो नि तपाईँको त्यहाँ छोपिन्छ नै होला कि।
ल अर्को निकालिदिनु हुन्छ चप्पल। त्यो त ब्याग हो, चप्पल निकालिदिन्छु ल म।
ओहो
चप्पल कति सानो।
चप्पल अब चाहिँ बेहुला जतिको पुग्छ होला बेबी।
खै
नपत्याएको है।
अनि कति सानो जस्तो लागेको, क्या हो भनेर
अनि नानीसँग पो कम्पेयर गर्दै थियो त यो त।
चेन्ज भयो कि भनेर।
सानी भँदैथ्यो।
माथि त आइसक्यो, ठुलो देख्छ नि त। अनि त्यही त रहेछ त नि, हामीले प्याक
आम्मामा त्यो कम्मर त।
छोरीहरू ठुलो, काकी सानो, काकी चाहिँ छोरी जस्तो, छोरी चाहिँ काकी जस्तो।
गरिराख्दाखेरि त अब तिल्लरीहरू चाहियो है।
होइन, अलि अरू तान्नुपर्छ एकछिन ल।
ए अँ ती एडजस्ट हुने रहेछ। बहिनी एक्लै भयो। बेहुली हाँस्नु चाहिँ नछाडौँ ल।
तनाव भइरहेछ एकछिन।
ल आयौँ हामी। Hi baby. ल आयौँ। हाम्रो बेहुला यताबाट बेहुली। आयो। अघि पनि यहीँदेखि हो नि त। ध्रुवजी अलिक बिचमा।
त्यो चाहिँ पहिला पर्छ त्यहाँ बस्छ पर्छ पर्छ उतार्नु ल, त्यो पर्छ उतार्नु।
ओके ओके, मैले सुरुमा पत्ता लगाएको नि यो एङ्गल, यो चाहिँ
राम्रै टाइम लाग्यो मलाई त।
यो लोकेसन चाहिँ अघि पनि मैले यहीँबाट यो चाहिँ मैले गरेको थिएँ कि अघि सुरुमा।
दिदी।
ओहो।
अलिकति तल राख।
हेरो ठिकैको।
ए सरी सरी, बिर्सेबाट आएर।
अब बस्नुहोस् ल।
यथास्थानमा ग्रहण गर्यो बेला बेली यथास्थान ग्रहण गरे।
ल यहाँबाट म कसैलाई छिर्नु दिन्न ल यहाँबाट।
हुन्छ, म यता हटेँ।
हजुर।
यता सिधा पार्दा मिल्थेन।
मिल्छ। अहिले सबै यस्तै यस्तै हो सायद, बाध्यै छैन।
म हटेँ, सरी पनि भने।
त्यो भित्र पस्नु नआउने होला अब।
गुरुलाले डिस्टर्ब हुन्छ कि
छैन अरे कि।
एउटा उसलाई दिने, एउटा उसलाई।
लोकन्दी अब साई लाग्नु है लोकन्दी।
हजुर।
लोकन्दीलाई नि
बत्तीमा नि हेर्दै गर्नुपर्छ, बत्तीमा नि फेरि तल
बत्ती पनि
हात लामो हुनुको फाइदा चाहिँ
तिमीले उतापट्टिबाट लैजाऊ।
ढल्ली ढल्ली हेर्नुपर्छ क्या।
त्यो ढुङ्ग्रीले पो डिस्टर्ब गरेछ आज।
ठिक छ
हो नि हो त नि।
ल। अलिअलि अलिअलि यता यता फर्किनु न, यता यता फर्किनु, यता यता
त्यसो त हामीले नि मौका पाएन होइन।
दुर्गाजी चाहिँ अलिक अलिक फर्किने बेला भयो।
फोटो नलाउने।
दुर्गाजी दुर्गाजी अलिक राम्रो
बेहुला अलिकति यता।
हो, यो हो नि,
हो, गुड।
यो हो नि त तरिका।
यो हो नि।
ए नानी अलिकति यता मामालाई हेर्नुहोस्, मामालाई यता। ध्रुवानी ध्रुवानी यता फर्कि।
दुईजना।
हो।
अब तपाईँहरूले नमस्कार बुझेर होइन, एउटा टाँसी भनेको चाहिँ उनीहरूले अब स्वागत गरेको जस्तो एक आकारमा है, एउटा आँखाले लाउने है टाँसी भनेको।
भइसक्यो सुरु।
हो ल, के अरे हाम्रो प्रिय बहिनी भूमिका फियाक लिम्बू होइन, उसले चाहिँ थर पनि राखेको भएर अनि भूमिका बहिनी चाहिँ एकदमै प्रिय बहिनी। अब मेलिनाको फेरि असाध्यै मनको साथी होइन, यो भ्लगमा जो जो हेर्दै हुनुहुन्छ, म चाहिँ भ्लगमा फेरि फर्स्ट टाइम आउँदैछु यसरी।
स्वागत छ मेरो भ्लगमा।
अनि भूमिकाको भ्लग चाहिँ हिजोबाट धेरै भाइरल भइरहेछ होइन त?
हो दिदी।
अनि यति बेला मेलिना, हाम्रो मेलिना राई बहिनीको विवाहमा हामी आएका छौँ। अब निकै टाढा छ तर एकदम रमाइलो ठाउँ रहेछ। उता चाहिँ गुरुङ संस्कार अनुसार चाहिँ मेलिनाको विवाह मण्डपमा त्यहाँ प्रक्रियाहरू धर्मगुरुज्यूहरूबाट हुँदैछ। अनि भूमिका बहिनीसँग चाहिँ धेरै पछि भेट भयो। फेरि भूमिका बहिनीसँगको आत्मीयता मेरो आफ्नै छ। अनि एकदमै खुसी लागिरहेको छ। अब मेलिना बहिनीलाई, ज्वाइँ साहबलाई सुखद दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। मेलिना, भ्लग पछि तिमीले हेरिहाल्छौ ज्वाइँ साहबलाई पनि।
लु लगाइदिने एक अर्कालाई। उताबाट मिलाइदेऊ नानी, उता त्यो पछ्यौरीमा। ताली बजाऊ।
ताले दादा हल्ला गर्ने भन्नु न हौ।
अलि अलिअलि यता यता फर्किनु, यता मामालाई हेर। औँठी लगाएको जस्तो फेरि खोलेर लगाइदिनु।
यहाँ औँठी छ कि छैन?
यही छ।
ल औँठी ल, यो उता लगाइदियो।
पहिला बेहुलीले यता बेहुलालाई लगाइदिनु होला नि।
दुईजनाले बोकेर
बेहुलीले बोकेर बेहुलालाई लगाइदिनु पर्यो अनि।
एकअर्कालाई हेर्ने, प्रोफाइल क्यामेरातिर टर्न गर्ने, हजुर यता आफै बाँध्नुहुन्छ ल दिजु, आफै बाँध्ने ल दुईजनाले।
मिल्छ होला।
लगाइदेऊ अब।
पहिला बेहुलीले लगाइदिनु पर्थ्यो। पहिला बेहुलीले लगाइदिनु पर्थ्यो।
हुँदैन त। बेहुलीले
पहिला बेहुलीले।
अस्ति हाम्रोमा चाहिँ पहिला बेहुलीले लगाइदिन्थ्यो, आज त्यही भएर बेहुलाले होला।
एकचोटि फेरि निकालिदिउँ क्यारे हो आवाज।
म गुरुङ,
भन्न थाल्नु।
मेलिना राई भन्नुहोस् त मलाई। म भन्नु
म ध्रुव गुरुङ
आजदेखि हाम्रो बिहेको
आजदेखि हाम्रो बिहेको
सम्पन्न भएर चाहिँ पञ्च र जति पनि यहाँ इष्टमित्र
सम्पन्न भएर चाहिँ पञ्च र जति पनि यहाँ इष्टमित्र कुल कुटुम्बहरूसँग
कुलकुटुम्बहरूसँग साँची राखेर मैले अब कुनै
साँची राखेर मैले अब कुनै
अबदेखि उपरान्त
अबदेखि उपरान्त
रक्सी जाँड एउटा धम्म मात्रै हो, तपाईँले खाए यस्तो गर्नु भन्ने हुँदैन है। खाएर झगडा गर्दिनँ।
झगडा गर्दिन,
अब कुनै पनि ठाउँमा गएर
कुनै ठाउँमा गएर
अर्को एक अर्काको शङ्का उपशङ्का राखेर
एक अर्काको उपशङ्का राखेर
विवाद गर्दिनँ।
विवाद गर्दिन।
हामी एक अर्कोलाई जन्मभरि माया गरिराख्नेछु।
हामी अर्कालाई जन्मभरि माया गरिराख्नेछु।
आजदेखि अब तपाईँहरू बिहाबारीमा
आजदेखि अब हामी
बाँधिसकेको कारणले गर्दा
बाँधिसकेको कारणले गर्दा
दोर्जे लोपेन
कसम खुवाइरहनु भएको छ है।
है ले भनेको
दोर्जे लोपेनले भनेको
मान्ने छु।
मान्नेछु।
अब नमस्कार गर्नु। मपट्टि है, म यसको चाहिँ म पढ्नुपर्छ फेरि है। मलाई ढोके यसो भन्नुहोस् न। अब तपाईँहरूले अब तिन ताल ढोक्नुपर्छ भने चाहिँ सक्छ सक्दैन है। तिन ताल ढोक्नुपर्छ।
भुइँमाथि
यहाँ गुरुमुचेलाई साँची राखेर अब चाहिँ तपाईँहरूले एक अर्कामा तपाईँहरूले है आफू आफूमा तपाईँहरूले साँची राखिसक्यो है। इष्टमित्रहरूदेखि लिएर चाहिँ लामा सबैको साँची खाइसक्यो। अब भगवान्लाई पनि तपाईँहरूले चाहिँ एउटा के अरे धम्मा गर्नुपर्छ अरे है, बाचा गर्नुपर्छ। आजदेखि मैले बिहा गरिसक्यो, हामीलाई आयु लङ लाइफसम्म राम्रो होस् है, शुभ रहोस्, सुखी रहोस् है। अब पूर्ण होस्, सबैले पूर्ण होस् भनेर चाहिँ उस्तो वरदान दिनुहोस् भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ भगवान्सँग तिन ताल ढोक्नुपर्छ है।
अघि जस्तै गर्नु, अघि जस्तै।
पहिला म पढ्छु अनि म
पहिला पढ्छ।
को हो युट्युब फ्यामिली यहाँ? हजुर, यो त मेरो मात्रै गयो नि त, तर म त्यस्तो युट्युबर होइन नि त।
भगवान्लाई प्रार्थना गर्नुहोस् ल, अब राम्रो वरदान माग्नुहोस् है भगवान्लाई। गुरु पद्मसम्भवको लाइनबाट चाहिँ हामीले चाहिँ उहाँ
अब यता हेर, यता।
सकिहाल्यो नि, अघि
क्यामेरा तेर्सै पो राख्नु पर्ने रहेछ हौ दिदी।
हजुर, अन्त केही दिएन, पछाडि बसेर
मिस भइहाल्ने रहेछ यार।
पछाडि आउनु न।
अलि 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 मामाले भनेको सुन्नुपर्छ, अनि मामाले जे भन्छ दुईजनाले त्यही भन्छ।
जानु पर्यो हामी यसो।
ल ल हजुर ल।
भाउजू।
यता आइज नि।
के पनि खानु पर्दो रहेछ हौ।
हेलो नाना, त्यसले हेलो नाना।
सन्ध्या भान्जी, भान्जी, एक दुईवटा टक्क फोटो पनि खिचिदिनु ल मेरो लागि पनि।
लु अब
ए हो, देख्दैन यहाँ दिनु त मलाई एकछिनमा।
अब
पोते लगाइदियो, अब सिन्दुर होला।
अब त्यसपछि माइतीबाट टिका।
यहाँ कि पर?
यहीँ।
हामी सबैकोबाट साझा कङ्ग्रेचुलेसन तपाईँहरूलाई।
भन्छ है, ढोक्नुहोस् हातमा हो त्यो ढोक्न। अब अलिक तल राख्ने न, अब हात भुइँमा यसो गरेर चाहिँ तिन ताल, तिन ताल,
हो। दुई, तिन।
अब बेहुलाले यसो माया गरेको जस्तो गर्नुपर्छ अरे, यसो गरेर छोएर बेहुलाले माया गर्नुपर्छ त्यत्रो।
यसो अँगालो, यसो अँगालो हाल।
अब ढोकिसक्यो तपाईँले। अब चाहिँ अब बस्दा हुन्छ ल।
ल बस्दा।
तर एकछिन आयुको पूजा गर्नुपर्छ कि।
भयो भयो, यहाँ भयो।
त्यही राख्नु।
यो चाहिँ फेरि अलिक अर्कै हो क्या हो?
एक एकवटा छ होइन, अर्को नि, अर्कोले ले, उ त्यो अर्को ठुलो खाता एउटा लिएर त्यहाँ।
दाइ आइसक्यो। यहाँ दाइ छ छैन दाइ।
And this is the special moment for baby. यो चाहिँ सिन्दुर लगाउने बेला हो। सो तपाईँले देखिरहनु भएको छ।
प्याक गरिदिउँ है।
बेहुली भाउजू, उताबाट बिहे दिनु न। Officially final year. Thank you.
कसरी लाउनु होइन? ए यसरी लगाइदिनु।
पर्दैन गाँठो पर्नु।
अब चाहिँ के छ?
त्यति त भयो। अब चाहिँ कहाँ सिधे?
यसमा के छ?
यो सब खाली बट्टा सबै, सबै सिधिसक्यो अब चाहिँ। हाई, एकदम राम्रो, खुसी लागिरहेको छ।
कस्तो लागिरहेछ?
सर एकचोटि अगाडि ल।
टिका छ नि यहाँ, टिका नि छ त, टिका लगाइदिनुपर्छ नि।
हजुर।
बाबा जीवेश अङ्क बाबा। ल त केही गर्न फुर्सद छैन नि हौ। हेर न बेहुली, ए उता फोनमा आउनु रहेछ।
Hi hi.
सजना बहिनी चाहिँ गयो, बाई बाई। र अब चाहिँ हाम्रो डान्सहरू हामीले सुरु गऱ्यौँ। कस्तो राम्रो नाचिरहनु भएको छ उहाँ। गीत चाहिँ गेस गर्नु होला, कपिराइटले गर्दाखेरि गीत चाहिँ हालिनँ। अनि हामीले सुरु गऱ्यौँ। देवयानीको पनि खतरा छ डान्स। अनि त्यस पछाडि माथि के अरे स्टेजमा चाहिँ फोटो सेसन, टिका, भेटघाट भइरहेको छ। मलाई चाहिँ एकदम एकदम हतार भइरहेको छ, किनभने राति 8 बजेको फ्लाइटमा ब्याक टु झापा, किनभने भोलि बिहान फेरि पाँचथर जानु छ। अनि त्यही भएर हामी त्यति मजाले नाच्न चाहिँ पाएन, तर पनि धेरैवटा गीतमा नाच्यौँ। अब यहाँ चाहिँ बेहुला बेहुली स्टेजमा नाच्नका लागि जाँदै हुनुहुन्छ, गीत गेस गर्न सक्नुहुन्छ, नाच्दै पनि हुनुहुन्छ। अनि I'm so sucked कि बेहुला यस्तो राम्रो नाच्नु हुँदो रहेछ। बेहुलीको त डान्स अरू बेला पनि हेरि नै रहेको हुन्थेँ, तर बेहुलाको चाहिँ यो एकदम सरप्राइज टाइपको भयो। अनि क्विक मैले चाहिँ यो एयरपोर्ट चाहिँ मुभ हुनुभन्दा अगाडि क्विक भिडियो गरेँ। अनि त्यस पछाडि यो गीतहरू चाहिँ मैले हालिनँ। यो गीत चाहिँ गेस गर्न सक्नुहुन्छ बाई the way. अनि यहाँ सबै जन्तीहरू पनि खुब मजाले इन्जोय गर्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। स्टिल यो फोटो सेसन चलिरहेको छ। अनि जस बिहे रमाइलो भयो, हतार हतार आज भनेको जस्तो टाइम चाहिँ भएन, किनभने बिहान एकदम धेरै रेडी हुनको लागि टाइम लाग्यो। अनि त्यस पछाडि जन्तीहरू welcome गर्दा यताउता गर्दाखेरि धेरै फेरि यो हुन्छ नि प्रोसेसहरू, अब रीति आफ्नो आफ्नो छ नि त गुरुङको, अनि त्यस पछाडि एकातिर राईको, अनि त्यो दुइटा गर्दाखेरि निकै नै धेरै टाइम पनि लिँदो रहेछ। तर पनि एकदम रमाइलो भयो, इन्जोयड अ लट। अनि यो बिहेको लागि चाहिँ धेरै पहिलादेखि यो काइन्ड अफ एक्साइटेड थिएँ, तर अलिकति भनेको जस्तो टाइम चाहिँ मेरो म्यानेज भएन, किनभने बिजी सेड्युलहरू चलिरहेको थियो। पर्सनल काम भएको भए त अलग्गै पाटो रहन्थ्यो, छाडी नै हाल्थेँ, तर अलिकति संस्थागत कामहरू छाड्न नमिल्ने। अनि क्विक यहाँ फोटो सेसन पनि गरेँ, दिपाजीसँग पनि फोटो खिचेँ। अनि म एयरपोर्ट निस्किँदैछु। अनि यति डर लागिसकेको थियो कि मलाई अब बाटोमा एकदमै धेरै जाम, फेरि माघ 4 गते भनेको अलमोस्ट धेरै नै लगनहरू जुरेको बिहेको हुन्छ नि, लगन जुरेको दिन पनि, सो त्यही भएर पनि एकदम जाम हुन्छ, एयरपोर्ट पुग्छु कि पुग्दिनँ भन्ने लागेको थियो। तर पनि म पुगेँ, टाइममै पुगेँ, ट्याक्क 7:30मा एयरपोर्ट पुगेँ। एयरपोर्टको झिलिमिली अलिअलि क्याप्चर गरेँ मैले तपाईँको लागि। अनि अब मुभिङ अहेड टु झापा भद्रपुर। अनि मेकअपमै पो हिँड्दैछु त, पुरै लुगा मात्रै गहनाहरू मात्रै खोलेर मेकअपमै एयरपोर्ट पनि लागेँ म। Domestic departure and then move गरेँ म। अनि त्यस पछाडि अब चाहिँ झापाको लागि रेडी छु। टाइममै अन टाइममा फ्लाइट भयो भने त घर पनि छिटो पुग्छु। अनि भोलिको लागि फेरि प्याकिङ गर्नु छ, किनभने जनजाति पत्रकार महासङ्घ फोनिजको चाहिँ प्रदेशको महाधिवेशन छ पाँचथरको फिदिममा। खासमा चाहिँ आजै जानुपर्ने थियो, सबैजना आज जानुभयो। अनि त्यस पछाडि लागि म क्विक यो पनि क्याप्चर गरेँ। रमाइलो हुँदो रहेछ जे होस्, I'm enjoying with.
तपाईँको 01 ए पर अगाडि हो नि त, अगाडि अगाडि 04 ए भनेपछि मेरो अगाडि हो तपाईँको।
अनि यहाँ फ्लाइटमा चढिसके पछाडि पो एकदमै नरमाइलो लाग्यो, कस्तो धेरै खचाखच क्या ब्याक हुँदा पनि। अनि अलिक नरमाइलो लाग्यो cause baby girl is got married टाइपको होइन। अनि धन्न त्यो बिदा हुनुभन्दा अगाडि चाहिँ म यता मुभ भएँ। हो कस्तो राम्रो बौद्ध पनि देखिरहनु भएको रहेछ, बौद्ध यस्तो भए। अनि झिलिमिली काठमाडौँको झिलिमिली अलिकति क्याप्चर गरेँ। अनि त्यस पछाडि जे होस् अन टाइममै फ्लाइट भयो। अनि अलिकति भारी टाइपको मन चाहिँ भयो एकदम, एकातिर अर्कातिर खुसी पनि, कज बेबीको चाहिँ अब बेबी चाहिँ वैवाहिक सम्बन्धमा बाँधिनु भयो। अनि त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ अझै डान्सको केही स्टेपहरू। यो चाहिँ खुब मन परेर हालेको, तर गीत हाल्नु मिल्दैन, so you can guess the song. अनि thank you so much यहाँहरू सम्पूर्णलाई, जसले चाहिँ बेबीलाई एकदमै बेस्ट विसेसहरू दिएर सबैले हुन्छ नि कमेन्टहरू गर्नुभएको छ, शुभकामनाहरू दिनुभएको छ, वैवाहिक जीवनको चाहिँ बधाई दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अघिल्लो भ्लगमा तपाईँहरूले एकदमै धेरै यहाँ बिहेको भ्लग मागिरहनु भएको थियो, so thank you so much. अनि thank you all of you जसले विस गर्नुभयो। र once again happy married life baby girl. यसरी सधैँ हाँसिरहनु होला। यो हुन्छ नि बिहेको दिनको पर्खाइमा त धेरै पहिलादेखि हामी कति धेरै कुरा गर्थ्यौँ होइन, तर अलिकति टाइम चाहिँ भनेको जस्तो भएन, तर पनि हामी एकदमै रमाइलो गऱ्यौँ। सो किप स्टे हुन्छ नि happy forever together, happy married life baby.